नेपालका नेताहरू आगोले जल्दै गर्दा किन नहोस्, चाहे बिमारी हुँदै गर्दाखेरिको समयमा किन नहोस्, चाहे फेरि आर्यघाटसम्म पुग्दै गर्दाखेरिको समयमा पनि किन नहोस्, नेपाली जनता दुखी हुनुको सट्टामा खुसी हुनुका चार कारणहरू तपाईँहरूको माझमा बताउन चाहन्छु। पहिलो एक नम्बरमा रहेको छ, नेपाली जनता नेतादेखि असाध्यै फ्रस्ट्रेसन भइरहेको छ। यतिखेरको समयमा नेताहरूले जनताको हक हितको लागि एउटा पनि राम्रो काम गर्न सकिरहेका छैनन्। अझै विशेष गरेर भन्ने हो भने देश विकासको लागि त झन् कसै गरी पनि पहल गरिरहेका छैनन्। त्यस कारण गर्दा अहिलेको नेताहरूदेखि नेपाली जनता यति धेरै फ्रस्ट्रेसन भइरहेको छ, उनीहरू मर्दै गर्दाखेरिको समयमा, आगोले जल्दै गर्दाखेरिको समयमा पनि कसै गरी पनि नेपाली जनतालाई दुखी छैन। त्यस कारणले गर्दा अहिलेको समयमा नेपालका नेताहरू मर्दै गर्दाखेरिको समयमा पनि दुखी नहुनुको पहिलो एक नम्बरको कारण चाहिँ यो हो। दोस्रो कारण रहेको छ, नेपाली जनताहरूको अहिले चेतना गुमिसकेको छ। वास्तवमा के सही के गलत भन्ने कुरा नेपाली जनताले छुट्याउन नसक्ने भइसकेको छ। यो वास्तवमा नेपाली जनताहरू फ्रस्ट्रेसनको कारणले गर्दा नै हो र त्यसपछि नेपालको नेताहरू देखेर नै यो सही र गलत छुट्याउन सकिरहेका छैनन्। यो चेतना भर्नका लागि राम्रो शिक्षाको जरुरत छ, त्यही शिक्षा दिन सकिरहेको छैन। त्यो चेतना विकास गर्नका लागि नेपाल सरकारले एउटा पनि काम गर्न सकिरहेको छैन। त्यो चेतना नभइसकेपछि के सही र के गलत छुट्याउन नसकेको कारणले गर्दा दुई नम्बरको कारण चाहिँ यो नै हो। तीन नम्बरको कारण हो, नेपाली जनता स्वार्थी भइसकेको छ। यो स्वार्थी हुन पनि कसले सिकायो? नेपालकै नेताहरूले स्वार्थी हुन सिकायो। अधिकांश नेताहरू आजको समयमा आफ्नो पेट भर्नेतिर बाहेक केही पनि सोच्दैन। न त नेपाली जनताको बारेमा सोच्छ, न त देशको बारेमा सोच्छ। आफ्नो स्वार्थको लागि मात्रै नेताहरूले काम गरिसकेपछि अहिले नेपाली जनता पनि स्वार्थी भइसकेको छ। अहिले नेपाली जनताले आफ्नो स्वार्थको लागि बाहेक केही पनि काम गर्न चाहेका छैनन्। कोही मान्छे बाँचोस्, कोही मान्छे मरोस्, केही पनि मतलब छैन, किनकि अहिलेको समयमा स्वार्थीको जमाना भइसकेको छ। यस्तो बनाउने पनि नेपालका राजनीतिज्ञहरूले हो। यदि साँच्चै नै नेपालका नेताहरू पनि स्वच्छ मन र त्यसपछि नेपाली जनताको लागि समर्पण गरिदिएको भए सायद नेपाली जनताको मनमा यति धेरै स्वार्थ पनि हुँदैन थियो होला। त्यस कारणले गर्दा अहिले जो कोही नेताहरू मरे पनि बरु उल्टो दुखी हुनुको साटोमा बरु खुसी भइराख्नुको तीन नम्बरको कारण चाहिँ यो हो। अन्तिम चार नम्बरको कारण हो शिक्षाको कमी। अहिलेको समयमा नेपाली जनताहरूलाई शिक्षाको कमी भइरहेको छ। शिक्षाको कमी पनि किन नहोस्, किनकि अहिलेको समयमा एउटा बच्चालाई पढाउनका लागि 12सम्म पढाउने हो भने लाखौँको खर्च हुन्छ। त्यो बच्चाले पनि सोच्छ कि मलाई यतिखेरको समयमा शिक्षा चाहिएको छैन, पैसो चाहिएको छ। यदि पैसा छ भने बरु शिक्षा आफै आउँछ, आफै बुद्धि आउँछ भन्ने सोचिरहेका छन्। त्यस कारणले गर्दा अहिलेको समयमा नेपाली जनतालाई शिक्षाको कमी भएको कारणले गर्दा के सही के गलत छुट्याउन नसकेर अहिले नेपालका नेताहरू बिमारी भए पनि, आगोले जले पनि र त्यसपछि चाहिँ फेरि चाहिँ मर्दै गए पनि उनीहरूले शोक मनाउनु भन्दा खुसी मनाउनुको चार कारणहरू यिनै हुन्। यो बाहेक थुप्रै कारणहरू छन्। यो बाहेक अरू कुनै कारण तपाईँलाई थाहा छ भने प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.